नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ।
इन्सेक गण्डकी प्रदेश कार्यालय, मानवअधिकारका लागि युवा समुह, राष्ट्रिय मानवअधिकार आयोग गण्डकी प्रदेश कार्यालय र पिपल्स फोरम नेपालको आयोजनामा बढ्दो महिला तथा बालबालिका हिंसाको न्यूनीकरण विषयक अन्तरक्रिया कार्यक्रम पोखरामा सम्पन्न गरेको छ। पोखरामा राष्ट्रिय मानवअधिकार आयोग गण्डकी प्रदेश प्रमुख दिपकध्वज जंग कार्कीले महिला हिंसा न्यूनीकरण गर्न युवा विद्यार्थीको भूमिका महत्व हुने बताउनुभयो। हिंसा भएपछि कानुनी कारबाही आवश्यक हुन्छ, त्यो भन्दा पनि हिंसा हुन नदिन के गर्ने भन्ने महत्वपूर्ण विषय हो, उहाँले भन्नुभयो। हिंसा न्यूनीकरणमा युवा विद्यार्थीहरूको सक्रियता र जिम्मेवारी बोधले ठूलो भूमिका खेल्ने कार्कीको भनाइ थियो। उहाँले संविधान सबै नागरिकको पहुँचमा पुग्न नसक्नुकै कारण कार्यान्वयनमा समस्या देखिएको बताउनुभयो। संविधान राम्रो बनेको छ तर त्यसमा के छ भनेर सामान्य नागरिकले थाहा पाउन सकेनन्, जसकारण संविधानको सफल कार्यान्वयन गर्न कठिनाइ भएको छ, उहाँले भन्नुभयो। इन्सेक गण्डकी प्रदेश संयोजक शिव प्रसाद खकुरेलले मानव अधिकार मैत्री समाज निर्माण गर्न युवा विद्यार्थीको भूमिका महत्व रहने भएका कारण हरेक विद्यार्थीले परिवार तथा टोल छिमेकमा आफूले जानेका मानव अधिकार सम्बन्धी विषयवस्तु अरूलाई पनि सिकाउनु पर्ने बताउनुभयो। अधिवक्ता भुवन पराजुलीले जनताहरूमा कानुनी ज्ञान बढेका कारण अहिले धेरै प्रकाश भइरहेको बताउनुभयो। पहिले मिलाउने मिल्ने भन्ने हुन्थ्यो, अहिले बिस्तारै कानुनी ज्ञान बढ्दै गएको छ, जसले घटना बाहिर आउन थालेका छन्। हिंसा बढेको भन्दा पनि कानुनी ज्ञान बढेको देखिन्छ, उहाँले भन्नुभयो। कार्यक्रममा इन्सेक गण्डकी प्रदेश कार्यक्रम अधिकृत शबनम शर्मा, मानव अधिकारका लागि युवा समूहका विनय पराजुली लगायतले आफ्ना भनाइ राख्नु भएको थियो।
हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।